बारीमा गरेको रेप होइन, यो चाहिँ कुनै बन्द कोठामा होइन गरेर ल्याएर त्यसपछि हजुरको अब थाहा पाउँदैनन् भन्ने तरिकाले यो उखुबारीमा ल्याएर बहिनी चिल्लाउने कराउनेदेखि लिएर हरेक कुराहरू हुन्थ्यो होला नि त। यहाँ रेप भएको कोही न कोही मान्छेले त थाहा पाउन पर्ने हो नि। भित्रै भएको के अरे हत्या हो यो, घरमै छ यो हत्यारा होइन। अब अहिलेसम्म न्याय नपाउनु, हत्यारा नपाउनुको मेन कारण चाहिँ हजुरको पुलिस प्रशासनकै दोषी हो होइन। यही वडाका दिदीबहिनीहरू दाजुभाइहरूले पनि भिडियो बनाउनु भएको छ के, त्यो प्रत्यक्ष महिला प्रहरीले छप छप सुरुवाल धोएको छ। यो पाँचजना त जब तपाईँले के अरे कारबाही गर्नुहुन्न, एउटा निलम्बन मात्रै गरेर हुन्न, उनीहरूलाई पुरै कारबाही गर्नुपर्छ होइन।
अनारो पनि भयो, आँखी पनि नदेख्ने, कैसँग झा भन्ने उसँग झा भन्ने आइमाईको भयो। यहाँनिर घटना पनि भयो, कोहीले मार्ने हुन् कि के गर्ने भने डर पनि भयो। अब हतगिरीलाई भने खुट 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 डिल काम्यो मेरो त्यस्तै। भने मेरो छोरालाई हतगिरी किन लगाउँछौ, मेरो छोरा त त्यो अपराधी त होइन, मेरो साथमा त्यो छोरा अपराधी होइन भने त एक पुलिसले भन्छ के वार्ता नबोल, धेरै वार्ता। अब भिट्टा लगायो भने त 5जना पुलिस त्यसको पछाडि आउने, आँखाबाट आँसु आउने, दिनमा मारेर खाटका ढकना हाल्योस्, रातिमा के भन्नु तपाईँको त्यहाँनिर फाल्यो तपाईँले भने साँच्चै बुझ्नुहुन्छ जान्नुहुन्छ भने किन दोस्रालाई झिक्क्युन्छ, हामी दुईलाई झेल हालिदिनुहोस्, वहाँनिर कुरा जस्तो होला त्यस्तै गरौँला।
तपाईँ बाउ छोरा मिलेर चाहिँ मार्नुभयो भन्ने उनीहरूले भने।
हो भने हजुर भने म।
नमस्कार, के छ नेपाल हेर्दै हुनुहुन्छ। आज हामी महेन्द्रनगरको कञ्चनपुरमा आइपुगेका छौँ, जुन घटनाबाट कोही पनि अनभिज्ञ छैन, सबैलाई थाहा भएको कुरा हो निर्मला पन्तको हत्याको विषयमा। आज हामी सोही घटनास्थलमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ। त्यही घटनास्थलको बारेमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनको लागि म तपाईँहरूकै अनिता उपस्थित भइसकेको छु। म यहाँहरूलाई देखाउन गइरहेको छु निर्मला पन्तको लास जहाँ फेला परेको थियो खोलाको नजिकै भन्ने सुनिएको छ र प्रत्यक्षदर्शीहरूले पनि त्यही भनिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुनेछ यही खोला नजिकै उखुबारी छ जहाँ निर्मला पन्तको लास फेला परेको थियो र त्यसै गरी यो खोला नजिकै चाहिँ यहाँ चाहिँ हाम्रो निर्मला पन्तले साइकल, जुन साइकलमा चढेर उहाँ ओहोरदोहोर गर्नुहुन्थ्यो त्यही साइकल नजिकै फेला परेको थियो। त्यसै गरी अब कुनै पनि सबुत पनि छैन, कुनै पनि प्रमाण छैन। यहाँ जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ, जुन घटना बेरिनु पर्ने थियो, यो कुराहरूलाई सुरक्षित राख्नुपर्ने थियो, कुनै पनि त्यस्तो सुरक्षित पनि छैन, जुन घेरा पनि गरिएको छैन। त्यही भएर हामीले तपाईँहरूलाई त्यो प्रत्यक्ष रूपमा हामीले देखाउन सकेका छैनौँ। तर पनि घटनास्थलमै आइसकेपछि जहाँ निर्मला पन्तको लास भेटिएको थियो त्यही लास भेटिएको ठाउँमा आउँदाखेरि चाहिँ यहाँहरूलाई हामीले त्यो ठाउँ मात्रै देखाउन चाहन्छौँ। तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, उखुबारी त्यही नजिकै छ र यो खोला, जुन खोलाबाट प्रत्यक्षदर्शी भन्दा पनि पुलिसहरूले उहाँहरूको भनाइ छ कि यही ओहोर दोहोर गरेर नै यहीँ उहाँको रेप भयो भन्ने विषयमा चाहिँ बाहिर कुरा आइरहेको छ। यहाँ नजिकै प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, यहाँ दिजूलाई पनि म सोध्न चाहन्छु, अलिकति यहाँ नजिक आइदिनुहोस् न। तपाईँको नाम?
लक्ष्मी मल्ल।
लक्ष्मी मल्ल। जुन
यस घटना भएदेखिकै घटनाको निर्मला हत्याकाण्डको पहिलो घाइते।
तपाईँले निर्मला पन्तको आमा बुवालाई पनि लिएर तपाईँ काठमाडौँ पनि जानुभएको थियो होइन?
हजुर
तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ एक अर्थमा होइन? यहीको बारेमा घटनास्थलमा जहाँ निर्मला पन्तको लास भेटिएको ठाउँमा छौँ आज हामी, यसैको बारेमा तपाईँले सुरुदेखि अहिलेसम्म तपाईँ प्रत्यक्ष हुनुहुन्छ, यसैको बारेमा के भएको थियो अलिकति यो घटनास्थलको बारेमा बताइदिनुहोस् न।
हजुर, यो सुरुदेखि नै हाम्रो के भयो भने सुरुदेखि नै यही घटनामै छु म होइन।
हजुर
लगभग 3 र 4 बजेको बिचमा म यहाँ आइपुगेको हो।
हजुर
यहाँ आउने बेलामा हजुरको लास साथीहरूले खोजिसक्नु भएको थियो र यस्तो भयो भनेर हेर्न आएँ। हेर्न आउने बेलामा यहाँनिर साइकल देखियो होइन, त्यसको ठ्याक्कै यहीँनिर हजुरको किताब भेटियो।
हजुर
त्यसपछि किताब पानीले भिजेको पनि थिएन।
छैन
यदि त्यो खोलामा साइकल गएको भए किताब किन भिजेन? र अनि त्यहाँ अम्बाको प्लास्टिकको मुख बानिएको थियो, ऊ सँगसँगै अब साइकल सँगसँगै अम्बाको प्लास्टिक र किताब हुन्थ्यो भने त्यहाँ अम्बाको प्लास्टिक किन भिजिएन? र यति त्यहाँ मान्छेले फालेकै हो र अरू हुन्थ्यो भने अम्बाको प्लास्टिक छतर बतर पनि केही नभएर त्यो अम्बाको प्लास्टिकको मुख पनि बानिएको छ र किताब पनि भिजेको छैन, साइकल त्यही छ। र अहिले यो घटनास्थलमा हेर्न पर्दाखेरि सबै प्रमाणहरू नष्ट गरिएको छ। त्यहीमा प्रशासन पुलिसले कुनै पनि सिलबन्दी गरेन। वडा इन्चार्जलाई हामीले सिलबन्दी पर्छ भन्दा पनि उहाँले पानी परेको छ, हामी अहिले सिलबन्दी गर्न सकिँदैन भनेर बाहिर अन्य त्यहाँ घटनास्थललाई यदि हेर्न पर्ने ठाउँमा उहाँले एउटा छिमेकीको घरमा गएर खाना पनि खानुभयो उहाँहरूले होइन।
तपाईँलाई के लाग्छ, जस्तो उहाँहरूको भनाइअनुसार निर्मला पन्तको रेप यहीँ भयो भन्ने कुराहरू उहाँले भनिरहनु भएको छ, तर प्रत्यक्षदर्शी दर्शकहरू यहाँ जति पनि हुनुहुन्छ स्थानीय बासिन्दाहरूले चाहिँ कतै अर्को ठाउँमा रेप गरेर यहाँ ल्याएर फ्यालिएको कुराकानीमा छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर एकदम हजुर। हामीलाई चाहिँ के लाग्छ भने म मात्रै होइन कि हाम्रो जति पनि हाम्रो यो कञ्चनपुरवासी हुनुहुन्छ, जति पनि यहाँहरूले जुन हाम्रो निर्मला बहिनीको शव हेर्न आउनुभयो होइन, हामी सबैलाई कस्तो हुन्छ भने यो उखुबारीमा गरेको रेप होइन, यो चाहिँ कुनै बन्द कोठामा होइन गरेर ल्याएर त्यसपछि हजुरको अब थाहा पाउँदैनन् भन्ने तरिकाले यो उखुबारीमा ल्याएर फालेको भन्ने प्रमाण चाहिँ हामीले यसरी बुझेका छौँ। यो 24 घन्टा रातिको 4:30 बजेदेखि राति के अरे बिहानको 4:30 बजेदेखि रातिको के अरे 10 बजेसम्म यो बाटो ओहोरदोहोर भइरहेको छ होइन। यस्तो ओहोरदोहोर बाटो हुन्थ्यो भने त उखुको बारी यो नजिकै छ, घटना भएको बहिनीको लास पनि नजिकै छ, धेरै धेरै पर पनि फालेको छैन भनेपछि त बहिनी चिल्लाउने कराउनेदेखि लिएर हरेक कुराहरू हुन्थ्यो होला नि त। यहाँ रेप भएको कोही न कोही मान्छेले त थाहा पाउन पर्ने हो नि। यसको पल्लोपट्टि एउटा घर छ होइन, अब त्यो घरमा पनि केही कुराहरू दिउँसोमा भएको रेपमा त त्यो घरमा पनि केही हल्लाहरू भएको हामीले थाहा पाएको छैनौँ भन्ने कुराहरू उहाँबाट आछ। र हामी म लगायत सम्पूर्ण हाम्रो यो के अरे कञ्चनपुरवासीलाई यति के छ भनेपछि घरभित्रै भएको के अरे हत्या हो, यो घरमै छ यो हत्यारा होइन। जुन हामीले जुन बम दिदीबहिनीमाथि हामीले शङ्का गरेका छौँ नि, तिनै दिदीबहिनीलाई हामीले अझै पनि राम्रोसँग पक्रेर उनीहरूलाई हामीले उनीहरूको बारेमा बुझ्न सक्यौँ भने हत्यारा उनी दिदीबहिनीबाट पाउन सकिन्छ भन्ने आशा छ।
अहिलेसम्म चाहिँ यो न्याय पाउनका लागि होइन हत्यारा पत्ता नलाग्नुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब अहिलेसम्म न्याय नपाउनु, हत्यारा नपाउनुको मेन कारण चाहिँ हजुरको पुलिस प्रशासनकै दोषी हो होइन। यहाँ घटनास्थलमा जब आइसके उनीहरू आइसक्दाखेरि पहिलो कुरो उनीहरूले के अरे सिलबन्दी गरिदिन पर्ने थियो, उनीहरूले सिलबन्दी गरेन। जुन उनीहरू 5 जनाको टिम छ नि, त्यो 5 जनाको टिमले प्रमाण नष्ट गरेको हो। जब तपाईँहरूले भिडियो देख्नु भएको छ, प्रत्यक्ष युट्युबमा मात्रै हालेको भिडियो होइन कि हाम्रो यही वडाका दिदीबहिनीहरू दाजुभाइहरूले पनि भिडियो बनाउनु भएको छ कि त्यो प्रत्यक्ष महिला प्रहरीले छप छप सुरुवाल धोएको छ। त्यतिखेर देख्ने साथीहरूले पनि भन्नुभएको छ त्यसरी सुरुवाल धुनुभन्दा त बरु हाम्रै दोपट्टा दिएको भए पनि हामी ओढाइदिन्थ्यौँ, त्यो दोपट्टा हाम्रै दोपट्टा ओढाइदिएको पनि हुन्थ्यो भन्ने कुरा पनि आउँदाखेरि प्रहरीले केही मतलबै गरेन। अनि सिलबन्दी नगरे पनि कुकुर ल्याउनुहोस्, कुकुर ल्याएर सुँगाउनुहोस् भन्दा पनि पानी परिरहेछ, यस्तो अवस्थामा कहाँ कुकुर हुन्छ भन्ने कुरा भयो। प्रहरी नैबाट नै वाडा इन्चार्जदेखि नै यो घटनाको के भन्छ हत्या लुकाउन खोजिएको हो।
भनेपछि ठुलो समूह, ठुलै मान्छेको चाहिँ यहाँ हात छ भन्ने चाहिँ
डेएसपी हजुर यिनीहरूको हो
किटान गर्न सक्नुहुन्छ यसले यिनीहरूकै।
एकदम। जब यो जुन यो 5 जनाको टिमले प्रमाण नष्ट गर्यो नि, त्योमा त एकदम किटानीसहित मैले बोलेको पनि छु अस्ति नै पनि होइन। यस आइजिबी साहबसँग नि मैले जबसम्म तपाईँले यो 5 जनालाई तपाईँले आफ्नो कानुनको तर्कभित्र ल्याउनुहुन्न, यो 5 जना त जब तपाईँले के अरे कारबाही गर्नुहुन्न, एउटा निलम्बन मात्रै गरेर हुन्न, उनीहरूलाई पुरै कारबाही गर्नुपर्छ होइन भनेर जुन उहाँहरूसँग हामीले माग राखेका छौँ, तर त्यो माग पुरा भएको छैन होइन। 5 जनालाई नै उहाँले एउटा कानुनको दायराभित्र ल्याएर उहाँलाई तिनी 5 जनालाई कडाभन्दा कडा सजाय दिनुभयो भने चाहिँ हत्यारा अवश्य पक्रिनेछ। हत्यारा यही भित्रबाट लुकेको छ, अरू बाहिरबाट कुनै हालतमा हत्यारा लुकेको छैन।
आज हामी अघिबाट पनि मैले तपाईँहरूलाई भन्दै आइरहेको छु, दर्शकहरूले देखिरहनु भएको छ निर्मला पन्तको जहाँ हत्या भएर पनि लास जहाँ भेटिएको थियो, यो तपाईँहरूलाई हामीले देखाउँदै गइरहेका छौँ। यो उखुबारी तपाईँहरूले देख्न सक्नुहुनेछ। यो उखुबारीमा निर्मला पन्तको लास भेटिएको थियो, तर पुलिसहरूको भनाइअनुसार यही उखुबारीमा त्यो तपाईँहरू देख्न सक्नुहुन्छ सिमलको रुख छ, त्यो सिमलको रुख नजिकै रेप गरिएर मारेको कुरा जुन पुलिसहरूले भनिरहेको छन्, तर त्यो चाहिँ सत्य तथ्य छैन भन्ने कुरा यहाँका प्रत्यक्षदर्शीहरूले पनि भनिरहनु भएको छ। बाहिर अन्तै रेप गरेर यहाँ फालिएको कुराहरू प्रमाण नै देखिएको छ भन्ने जानकारी आएको छ। तपाईँहरूलाई हामीले देखाउन गइरहेको छ यो उखुबारी छ, उखुबारी नजिकै, उखुबारी सँगसँगै जोडिएको नजिकै खोला छ। तपाईँहरूलाई हामीले देखाइ पनि सकेको छौँ र अहिले पनि देखाउन गइरहेका छौँ। खोला नजिकै उखुबारी, उखुबारी नजिकै यो धानबारी रहेको छ। अहिले हामी जुन 11 दिन त्यत्तिकै 11 दिन अपराधी बनेर निर्दोष बडु भाइले जुन 11 दिन चौकीमा गुजार्नु पर्यो, 11 दिन निर्दोष बडु भाइको घरको जुन हामी छतमाथिबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँहरूले क्यामेरामा कैद भएका सम्पूर्ण दृश्यहरू तपाईँहरूले देखिरहनु भएको छ प्रत्यक्ष। जुन 11 दिन त्यत्तिकै अपराध बिना नै चौकीमा गुजार्नु परेको छ। 11 रात 11 दिन बिना प्रमाण बिना निर्दोष एकजना बडुफाई त्यत्तिकै अपराधी बनेर एउटा चौकीमा बस्नु पर्यो। उहाँकै घर नजिकै हामी आइपुगेका छौँ। घर माथि रहेर तपाईँहरूलाई यो घटनास्थल देखाउन गइरहेका छौँ। नमस्कार बुवा।
नमस्कार बाबु। ल
आज हामी यही निर्मला पन्त हत्याको बारेमा अलिकति रिसर्च गर्नका लागि आइपुगेका छौँ। यहाँ तपाईँको घटनास्थल नजिकै तपाईँको घर पनि रहेको छ र यहाँको छोरा पनि 11 दिन निर्दोष छोरा जुन चौकीमा त्यत्तिकै बस्न पर्यो, यसको बारेमा अलिकति बताइदिनुहोस् न हामीलाई।
हजुर लगे। अब 11 जस दिनमा के भन्छ निर्मलाको हत्याकाण्ड भयो, अब 10 दिनको 10 गतेका दिनमा भन्दै थिएँ।
हजुर
यहाँनिर हम पनि 10 गतेको दिनमा यहाँनिर थिएँ।
हजुर
त्यो टोपी लिएर आयो बाजा मेरो। यहाँनिर हम पनि यहीँ बसेको थिएँ, पानी लाग्दै थिएँ। हामी के भन्ने झारफुक गर्दै जान्थे, डेली जान्थे झारफुक गर्दो।
हजुर
यो मान्छेको यो हात खुट्टा चिड्केपछि तिनलाई हान्थे, मन्त्र थिए, मुखबाट मन्त्र भन्थे, हाम्रो जो पुर्खाहरूले सिकाएको मन्त्र थियो त्यो मन्त्र गर्दै थिए।
हजुर मन्त्र, हजुर हजुर हजुर
त्यहाँनिर गर्दा गर्दै के भन्नु त होइन, त्यही दिन हम 9 गतेको दिन हम पहाडबाट आएका थिएँ। 9 गते पहाडबाट आएका थिएँ।
हजुर हजुर
म त के भन्नु त होइन बामनको छोरा आउँ, झुटो पनि आउँदैन हेर्नुहोस्। 9 गतेको दिनमा पहाडबाट आएको थिएँ। 9 गतेबाट पहाडबाट आएर 10 गतेको दिनमा 9 झौला ड्युटीमा भनेर सोचेको थिएँ त्यहाँ झारफुक गर्न।
हजुर
पानी लागे गइनँ, हल्का हल्का भोलि पानी लाग्यो, फेरि यहाँनिर बसेँ। यिनको एउटा यो कोठामा त्यो बाबु बसे, तिनको यो श्रीमती पनि बसे, यो यहाँनिर भित्रै छ।
हजुर
त्यहाँनिर भन्छ हामी यो बुवा के भन्नु बुहारी पनि यहाँनिर, हामी सबै यहाँनिर बसेँ। हेर्नु खोइ बुहारी कहाँ रहेछ, अब भौतै दिन भइहाल्यो, त्यो अक्कल पनि आउँदैन बाबु के भन्नु त हेर्नु, बुढा मान्छेलाई त्यो अक्कल पनि आउँदैन।
हजुर हजुर हो हो
बुहारी खाइ त ममाका घरमा हो कि गएको, कहाँ गएको थियो बुहारी र अनि यो छोरा, यो अलि सानो 11 वर्षको छोरा त्यहाँनिर गएको थियो।
हजुर
त्यहाँबाट के भन्नु त हेर्नु आयो त त्यो दिनमा हामीले केही जानिनँ बाबु, केही जान्ने सुन्ने हम सबै परिवार हम सबै घरमा थिए। हेर्नुहोस् सबै घरमा थिए।
हजुर
भोलका दिन एक 8 बजीतिर म त्यहाँनिर झाड फुक्न गएँ। यिनीहरूले यहाँबाट झारसार काटे। झारफुक गर्दाखेरि त्यहाँनिर खुबै हल्ला भइराख्यो। मैले उहाँबाट देखेँ, ऊ परबाट देखेँ, यो मेरो घरमा आज के भइरहेछ, यिनी हल्ला यति मान्छे किन आयो, कहाँबाट आयो भनेर सोचेँ त त्यहाँ सडकमा देखेँ बुहारी भन्दैछ यिनीहरूले यहाँनिर लास पाइरहेको छ, कसैको छोरी मारेर यहाँनिर खितिएछ भने मेरै बुहारीलाई देखेँ मैले फर्स्टमा।
हजुर हजुर
अब अरूको श्रीमतीसँग त बोल्नु पाइँदैन, के हो कसो हो भनेर, के हो बुवा किन हो यो हल्ला भनेर भन्यो त यहाँनिर लास पाइरहेको छ, पुलिसहरू यहाँबाट निकाल्दैछन् भने त्यसरी लास निकाल्न पाइँदैन, खाने किन निकाल्छन् त्यसरी लास, लासलाई हेर्नुपर्छ, सर्जरी गर्नुपर्छ, यताउता गर्न पाइँदैन, ननिकाल्ने त्यसमा त्यो हल्ला नगर भने मैले तिनीहरूलाई शान्त गरेँ।
हजुर हजुर हजुर
तिनी समूहबाट आएका थिए। यहाँनिर आएँ, यहाँनिर आएर एकजना यहाँनिर पुलिस देखेँ। यहाँनिर त्यो के भने मेरो जेठो छोराको साथी, मेरो जेठो छोरा पनि पुलिसमा छ, त्यो के भन्दा उहाँ छ, के भन्नु त रोल्पा छ।
हजुर
बुवा के भन्नु त यहाँनिर घटना भइरहेको छ भन्यो। मैले म पनि हेर्न सक्छु भनेर भने त हुन्छ सक्छु भने गएँ म पनि वहाँनिर। माथिमा सेतो कपडा बिछाएको थियो त्यहाँनिर पुलिसहरूले, पुलिसहरू टन्नै थिए त्यहाँनिर, पुलिसहरू टन्नै थिए।
हजुर हजुर
हेरेँ आइहालेँ म त, ज्यादा बसेन, ज्यादा रुकेँ पनि नै, देखेँ आइहालेँ, आँखाउनी आँसु आए।
हजुर
भरे मेरो छोरीलाई पनि यिन चोरले यस्तै गरिदिएन भनेर मनमा सोचेँ।
फिल भयो।
त्यस्तै म त आइहालेँ। आएपछि छोराहरू यिनीहरू जो जो जे जे गरे होला यहाँनिर गरे होला। फेरि त्यस्तो गर्दा गर्दा एक दिन दुई दिन तिन दिन गर्दा गर्दा 11 दिन बित्यो। 11 दिन बितेपछि मेरो छोरा, मेरो के भन्दा यो 11 वर्षको यो छोरा, के भन्नु यो छोरी, यिनलाई सबैलाई टिपेर लगे। यहाँनिर टिपेर लगे। म त पुलिसहरूले लगे, म त घरमा थिइनँ।
पुलिसहरूले लग्यो।
बेलुकातिर यो मेरो श्रीमती हो, यो आँखी पनि देख्दैन, आँखाको के भन्नु त आँखाको कमजोर छ धेरै।
हजुर हजुर हजुर
यहाँनिर के भने यो नाति र त्यो मात्रै यहाँनिर देखेँ।
हजुर
यति म देखान चाहिँ रुन पछि त किन रुन्छ भने त जम्माइलाई पुलिसले लगे भने आज किन लगे, 11 दिनपछि गर्नु त पहिले हो, किन लगे? ल फोन पनि गर्ने थियो भने फोन त थियो मेरो पासमा, म नम्बर हान्न जान्दैन बाबु, नम्बर हान्न नजान्ने त नम्बर नहान्दाखेरि केही देर 10-15 मिनट ढिलो भयो। एकजना माथिबाट जसरी हजुर आउनुभयो त्यसरी आए, कुकुर भुके यहाँनिर, बल्ल बल्ल कुकुरलाई शान्त गरेँ, कुकुरलाई शान्त गरेँ। कुकुरलाई शान्त गरेपछि उजनासँग त्यो जो मुन्नी भन्नुहुन्छ तिनी चिन्दै हुनुहुन्छ, त्यसलाई फोन गरेँ, त्यो वनबासा जान्थे, त्यसलाई फोन गरेँ, कहाँ छौ बाबु भने त म यहाँ बजारमा छु भने यहाँनिरको हाम्रो परिवारलाई सबैलाई प्रहरीले लगे, के गर्ने अब के भन्नु त होइन, म जान्छु भने त्यो तुरुन्तै गएँ त्यहाँनिर जीपर्का गएँ त यो छोरीलाई पनि छोड्यो, त्यो बुहारीलाई पनि छोड्यो, अनि यो बच्चालाई पनि छोड्यो, 11 वर्षको बच्चालाई पनि छोड्यो, चक्करियालाई त्यहीँ राख्यो तिनीहरूले। चक्करियालाई यहाँबाट फोन गर्दै त फोन नलाग्ने, त्यहाँनिर फोन तिनको स्विच अफ गरिदिए। त्यहाँनिर फोन स्विच अफ गरिदिए। फोन स्विच अफ गरिदिए बित्तिकै अब रात पनि पऱ्यो, अँध्यारो पनि भयो, आँखी पनि नदेख्ने, कैसँग झा भन्ने उसँग झा भन्ने आइमाईको भयो। यहाँनिर घटना पनि भयो, कोहीले मार्ने हुन् कि के गर्ने भने डर पनि भयो। अब बस के भन्नु त खाना त पकाएँ, घाँटीमा छिरेन। त्यहाँपट्टितिर बिहानतिर के भन्नु त गएँ त मैले हतगेडी लगाएको देखेँ मैले मेरो छोराको हातमा, बिहानैतिर हतगेडी लगाएको देखेँ मैले बिहानतिर। अब हतगेडी लगायो भने खुट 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 डिल काम्यो मेरो त्यस्तै। मैले मेरो छोरालाई हतगेडी किन लगाउँछ, मेरो छोरा त त्यो अपराधी त होइन, मेरो साथमा त्यो छोरा अपराधी होइन भने त एक पुलिसले भन्छ, के वार्ता नबोल, धेरै वार्ता बोलेका छौ भन्छ। केही बोलेन, चुप्प लाग्यो। बोलेपछि मैले हान्ने भन् कि गालिदिने भन् कि, अब डर लाग्यो, बाहुनको छोरा डर लाग्यो, केही बोले निको गट्टो। अब त्यहाँबाट कहाँ लग्ने हन् भन्दाखेरि छोराका यहाँनिर अलि यसो सास गर्दै यहाँनिर अलि चस्किएको थियो, एउटा दाउरा फाड्ने बित्तिकै यहाँनिर चस्किएको थियो, चस्किएको थियो।
हजुर।
त्यो बसेको छोरा त्यहाँ बम्बईमा बसेको छोरा दाउरा फाड्ने बाबु भने दाउरा फाड्दै बुबा यहाँनिर चस्क्यो भनेर भने यहाँनिर पिँड भयो होला छोराको, तपाईँ अस्पताल लग्ने हन् भनेर सोचेँ म त। हेर्नुहोस्, त्यहाँबाट आएर एकचोटि भिड्न दिएन भने त भिड्न पाइँदैन भन्यो, बसा 5 बजे आउनु होला भन्यो।
के कारणले चाहिँ तपाईँको छोरालाई चाहिँ त्यो पुलिस थानामा लगियो त? के भनेर चाहिँ उसलाई हतगडी लगाइयो?
अब कुरा त सुन्नुहोस्, म कुरा लगाइरहेका छौँ होइन, तपाईँले यताउता भने म भुलिहाल्छु बाबु होइन, म अब जे भन्यो त्यही भन्छु। के भन्नु त, त्यहाँनिर एकजना त्यहाँनिर इन्सपेक्टर भन्थ्यो, खोइ के पेक्टर रहेछ, पेक्टर रहेछ कि सिपाही रहेछ, इन्सपेक्टरै भन्थ्यो। हेर्नु, मैले तपाईँसँग भने बाबु तपाईँ पनि मेरो छोराछोरीको साथी मान्छे, मेरो छोरालाई किन थुन्यो भने त निर्मलाका काण्डमा हामी अनुसन्धान गर्दैछु भने निर्दोषी त होइन, आज 13 दिन भइहाल्यो निर्मलालाई मरे, पल्ली समाउनु भएपछि पल्लीका दिनमा समाएर मेरो घरमा पल्लीका दिनमा छानबिन गर्दो हो, यो क्या गरिआइछ भने त यहाँनिरको छिमेकीहरूले पुलिसको घर भनेर हेरेन तपाईँले भनेर भने तब हामी हेर्दालाई तब छानबिन गर्दैछौँ, तपाईँका छोरा केही गर्दैन, बेलुका छोडिदिन्छु भने। ल ठिक छ भने म घरमा आएँ। घरमा आएर खाना खाएँ, अलि छोडिदिन्छु भने छोडिहाल्ने भने खाना खाएँ। अब बसातिर गएँ, 5 बजेतिर गएँ। 5 बजे गएँ, के भने बुलोक हामीले टेस्ट गरेका छौँ, बुलोक निकालेका छौँ, त्यो खुन निकालेका छौँ, काठमाडौँ भेज्छौँ, पर्सि खुन आउँछ, पर्सि छोड्छौँ, पर्सिसम्म छोड्दैन भने। अब 3 दिन पनि मैले त्यस्तै काटेँ हेर्नु। अब भिट्टा लगाइदिने त 5 जना पुलिस त्यसको पछाडि आउने, आँखाबाट आँसु आउने। म सर मेरो बच्चालाई छोडिदिनुहोस् भने त तपाईँ भित्र आउनुहोस् भने। अब त्यो के भन्छ डिआइजी भन्छन् के भन्छन् हजुरको त्यो डिआइजी र एउटा के भन्नु तपाईँको त्यो प्रहरी के हो एकाउन्टेन्ट पनि भित्र आउनुहोस्, तपाईँलाई डिआइजी साहब बोलाउँदैछन् भने म भित्र गएँ। त्यसले कोठा कोठा बन्द गरेँ, ट्याममा पारेर कोठा कोठा बन्द गरेँ। एउटा डिआइजी एउटा एकजनाले जसरी यहाँ हजुरले मोबाइल ल्याएको छ त्यसरी मोबाइल ल्यायो, म मेरो कुरा लिएँ, तपाईँले र तपाईँको छोराले रातमा मारेर निखाड त्यो रातमा दिनमा मारेर खाटका ढकना हाल्योस्, रातिमा के भन्नु तपाईँको त्यहाँनिर फाल्यो तपाईँले भने साँच्चै बुझ्नुहुन्छ जान्नुहुन्छ भने किन दोस्रालाई झिक्क्याउँछ, हामी दुईलाई झेल हालिदिनुहोस्, वहाँनिर कुरा जस्तो होला त्यस्तै गरौँला।
तपाईँ बाउ छोरा मिलेर चाहिँ मार्नुभयो भन्ने उनीहरूले भने।
हो भने हजुर भने मैले भने मारेको भए यहाँनिर किन राख्छ, तुरन्त जेल पठाइदिनुहोस्, त्यसो हामी अपराधी होइन भने। अब मलाई रिस उठ्यो त्यहाँनिर, होइन म त्यस्तो अपराधी होइन, बाहुनको छोरा हो, श्री 5 महाराज धिराजले जोगाएको यो नेपाल सरकार बनिएको छ होइन। यो श्री 5 सरकारको नेपाल सरकारले सत्य दत्तले रकत बकत धरती धर्मराजले कुरा गरोस्, बाटो दियोस्, निर्मलाका खुन्ने बाटो दियो, निर्मला पनि हाम्रो छोरी हो भनेर भने। फेरि त्यो डिआइजीले के भने बुवा तपाईँले राम्रै कुरा गर्नुभयो, तपाईँ जानुहोस्, तपाईँको छोराको डिआइजी भन्यो त्यो खुन ठिक हुन्छ, त्यो आएपछि हात जोडेर तपाईँको छोरालाई म पठाउँछु, घरमा पठाउँछु हात जोडेर भने। अब अहिले त्यति मात्र मार्यो मात्रै हो फेरि भने फेरि मैले कुरा गर्दाखेरि फेरि त अहिले त्यस्तै भन्यो। फेरि त्यहाँबाट के भन्नु त होइन घर आएँ, घर आएर छोड्नु नछोड्ने। फेरि मैले बाबुलाई त्यहाँ फोन गरेँ, त्यो एक महिना भइरहेको थियो बाबुलाई त्यहाँनिर गएँ, यो त्यो त्यहीँ जीपर्काइ थियो पहिले, एक महिना भइरहेको थियो त्यहाँ गएँ के भन्नु त रोल्पा गएँ एक महिना थियो। एक महिना मैले फोन गरेँ, बाबु यहाँ त यस्तो यस्तो गरिरहेको छ, यस्तो यस्तो गरिरहेको छ, बोल्नु दिन होइन, जानु दिन होइन, भिड्न दिन होइन, तपाईँको भाइ त के भन्नु त होइन गइहाल्यो, तपाईँले नोकरी गरेर किन के गर्ने भने त उसले भने एक महिना भयो मलाई मसँग एक रुपियाँ पनि छैन, कसरी आउने भन्नुभयो भने तपाईँले कहीँबाट पनि गाडेर तुरन्त घरमा आउने भने त आएँ। आएपछि त्यसलाई पनि भिड्नु सिड्नु अलि मामली दिएँ। अब के भन्नु त त्यहाँनिरको जान पहिचानको उसको भाइ भनेर त्यसलाई चोटपटक त लगाएको थिइनँ, मैले छोरालाई सोधेँ। यता न छोरालाई के दिएँ भने भाला हान्छु, गाडीमा हालेर लखेट्छु, कालीगङ्गा हालेर तलीमाथि गर्छु, तँलाई के भन्नु छोड्दैन, तेरो के भन्नु त गर्नु पुरै माउलाई झेल हाल्छु, तैँले है भनेपछि तँलाई सजाय कम हुन्छ, तैँले हौ नै भनेपछि तँलाई भारी सजाय हुन्छ भनेर छोराले भनेर रहेछ म 40 वर्ष जेल जाउँला, है म कसरी भनौँ, मैले गरिया छैन भनेर छोराले भने।
पुलिसहरूले नै यो हत्या कबुल गर, कबुल गरिनस् भने तँलाई एकदमै ठुलो सजाय हुन्छ भनेर चाहिँ उनीहरूले झन् तपाईँको छोरालाई प्रेसर गर्यो।
हजुर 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 त्यहाँनिर भाला हान्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भन्यो भनेर भने के भन्नु त होइन। फेरि 11 दिनमा के भन्नु त होइन छोड्ने हो कि नछोड्ने हो कि भन्नु त होइन मेरा छोरालाई भने कुलिया देवतासँग पनि प्रार्थना गरेँ। फेरि त्यसलाई के भन्यो भने त्यहाँनिरको सबै कुरा जिया हाल्यो। फेरि के भन्नु यहाँ आएर के भन्नु त होइन सार्वजनिक पुलिसलाई गाली गर्यो भनेर ऐरीको मान्छेलाई राखेर ऐरीको मान्छे साँची हालेर सार्वजनिक मुद्दा लगाएर 5000 रुपियाँ धरौटी कहीँ मुखसँग त थिएन पैसा, यही साथी उही साथीसँग मागेर 5000 रुपियाँ धरौटी राखेर त्यो के भन्छ सिडिओ कार्यालयमा त्यहाँनिर मुद्दा लगाएको छ। सिडिओले हामीले पनि प्रत्येक यहाँ पुर्याउनु पर्छ, अहिले काट्दैन मुद्दा भनेको छ। त्यस्तो त्यसको बम्बईको पनि नौकरी छुट्यो। भन्दै बुवा म 3.5 किलो 3 किलो घटेँ, म 11 दिनमा यति घटेँ, यति चेतना लाग्यो भन्दै खाना पनि अब खाइछ कि नाइ खाइछ जुन
त्यहाँ त्यो जब कैद गरेर राखियो नि त्यहाँ चाहिँ यातनाहरू दिएर पिट्यो कि के गर्यो कि गरेन?
न हान्यो त भन्दै थिइन्, दोहोराका चेलालाई बाँस लगाउनु पर्दैन, हान्यो हन्नाइ लेखा हाने नि भन्थ्यो, हन्नाइ लेखा हाने नि, अरू चेतना थर्काउन धम्की भने धेरै दियो।
थर्कायो मात्रै, धम्की दियो, थर्कायो, तर यताउता तपाईँकोलाई पिटेन,
चेताउनु भन्ने कुरा बहुत भन्यो भन्थे, अरू के भन्नु चेतावनी हान्यो भन्थे, हान्यो त भन्थे अहिले खालि दोहोराका चेलालाई बाँध दिनु पर्दैन बाबु, त्यही कुरा बाबु पनि भन्यो।
चेतावनी दियो।
भाला हान्छु, गाडीमा लखेट्छु, तपाईँका पुरा मौलाई झेल हाल्छु, त्यो कुरा भन्यो भन्थ्यो। अरू के भन्थ्यो हान्यो त नाइ भन्यो, हान्यो बिल्कुल नाइ भन्यो। अब हान्योलाई मैले भन्ने थिएँ, उसैको दाइ वहाँनिर उनीहरूको साथी थियो, केही न केही कुरा गरला भनेर नहान्यो होला भन्ने आफूलाई सम्झ।
आज हामी चक्रदेव बडुको घरमा छौँ, जो निर्दोष 11 दिन निर्मला हत्याको प्रकरणमा चाहिँ उहाँ दोषी भनेर पुलिसले समातेर 11 दिन निर्दोष मान्छेलाई चाहिँ राखेको थियो। उहाँकै घरमा आज हामी प्रत्यक्ष उहाँको बाबासँग कुराकानी गऱ्यौँ। उहाँ घरमा हुनुहुन्न रहेछ र उहाँले पनि छोरा र यो घटना नजिकबाट बुझ्नुभएको कारणले गर्दाखेरि हामीले थोरै उहाँको कुराहरूलाई रिपोर्टमा राखेका छौँ।